अर्को एउटा बदमासिता चाहिँ के देखिएको छ भने अहिले यो म तपाईँलाई देखाउन चाहन्छु। मैले आज प्रधानमन्त्रीलाई पनि बुझाएको कार्यवाहक महामन्त्रीलाई राप्रपाका 8वटा बुँदामध्ये यो हेर्नुहोस्, यो भाडादर हो, हेर्नुहोस् त एकछिन कति छ यो सुर्खेतको भाडादर हो, यो श्री एयरलाइन्सको हो। ल हेर्नुहोस् यहाँ कति छ, 12,000 मिनिमम, 14,000 म्याक्सिमम, 14,000 भाडा लगिराखेको छ। विपदको बेला लुट कान्छा लुट, जसरी पनि लुट्ने एउटा परम्परा यो भएको छ। यो एउटा श्री एयरलाइन्सको भयो। अब यस्तै अरू हेर्नुहोस्, यो बुद्ध यति, ल हेर्नुहोस् त यहाँ कति छ यो भाडादर, यहाँ कति छ, 12,000 भनिराखेको छ भद्रपुरको, जब मान्छे 6,000 5,000मा हामी यहाँभन्दा अगाडि उठ्थ्यौँ।
यो त म्याक्सिमम रेट हो नि मान्यज्यू।
यहाँ म्याक्सिमम यहाँ 10,000 छ मिनिमम रेट, यहाँ तल हेर्नुहोस् 10,000 एउटै डेटको, यहाँ 17,000सम्म धनगढीको भाडा लगिएको छ। यसरी तपाईँको भाडादर तपाईँको विपदको बेला यतिखेर त भाडादर कम नगरे पनि उनीहरूको जुन रेट थियो यहाँभन्दा अगाडि लिनुपर्ने त्यो रेटमा भाडा लिनुको सट्टा विपदको बेला मान्छेलाई अप्ठ्यारो पार्ने, जसरी पनि पैसा कमाउने जुन माध्यम बनेको छ त्यो कारवाही गर भनेर अहिले हामीले सरकारलाई भनेका छौँ। र स्वयं मन्त्रीलाई, हामीले पर्यटन मन्त्रीलाई अहिले नै उहाँले बैठक बसाल्ने भन्नुभएको छ, बैठक बसालेर कारवाही गर्नुहोस्, कालोबजारी गर्न पाइँदैन। अब आज प्लेनमा त्यो भाडादरको कुरा गर्ला, भाडादर भनेको 12,000 मिनिमम हुन्छ, जबकि हामी 5 देखि 6,000मा यहाँभन्दा अगाडि उडेको हो। यहाँभन्दा जम्मा एक हप्ता अगाडि मान्छेहरू उड्यो, यहाँबाट 2 हप्ता अगाडि उड्याएको छ, हरेक दिन मान्छेहरू उडेपछि यसरी कालोबजारी गरेर 100% भाडादर बढाएर आज महँगीको बेला, अप्ठ्यारो परेको बेला झन् लुट्ने जो परम्परा भएको छ यसलाई कारवाही गरियोस् भनेर आज प्रस्ताव राखेका छौँ। अहिले मन्त्रीले के भन्नुभएको छ भने कारवाही गर्नका लागि र के छ कानुनी प्रक्रिया यसका लागि अहिले बैठक बोलाउने भन्नुभएको छ। र मन्त्रीहरू र अहिलेको सरकारले यिनलाई कारवाही गरेन, त्यो भाडादर यदि कम गरेन भने फेरि हामी खबरदारी र आवाज उठाउँछौँ। हस्, धन्यवाद।